तपाईँलाई लाज लाग्दैन?
गुड।
गुड भन्ने होइन नि त, तपाईँ मलाई फिल्ममा भनिदिनु न यार। गुड
मेरो के हुन्छ, मेरो के हुन्छ तपाईँ फिल्ममा आउँदा भन्नु होइन।
तपाईँ स्याड हुनु न। माया माया आएछ न, तपाईँहरू हाँस्नुहुन्छ।
नहाँसौँ न।
तिमी बिना सक्दिन म एकै भएन क्या, छोडिदिनु कि म गाउँ, मलाई पसिनै पसिना आइसक्यो, मलाई टेन्सन भयो क्या।
ल ल
तिमी
हो, ल उहाँले गाउनुहुन्छ, तपाईँले फलो गर्नु।
म त कहाँ आउँदैन, म त आउँदैन, म त यस्तो मुख मात्रै हल्लाउँछु।
ल ल ल,
ल गाउनुहोस्
तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त।
दाइ, पानी खानुहोस्, एकदम मिनरल वाटर, स्वच्छ, किम्ची फास्ट फुड।
गीतको प्रमोसन गर्नु न कहाँ।
ए ल, गीत
सँगै जुनी काटौँला।
सँगै जुनी काटौँला, सँगै जुनी काटौँला, सँगै जुनी काटौँला।
ओके, यदि उहाँ चाहिँ तपाईँले मन पराउनु भएको व्यक्तित्व हुनुभएको भए र यो गीत आउँदै गरेको छ होइन, सँगै जुनी काटौँला भनेर केही प्रेममा बाँधिनु परेको थियो भने चाहिँ के निस्किन्थ्यो होला डाइलग? ल त्यहीदेखि जाउँ, उहाँले पनि रिप्लाई गर्नुहुन्छ।
मैले भन्ने हामी सँगै जुनी काटौँला
हजुरले भन्ने।
अनि
हुन्छ भन्नु न। असिन पसिन भइसक्यो बिचरा, उहाँ हुन्छ वाइफ उहीँ हुन्छ, अनि कसरी भन्नुहुन्छ
होइन होइन, त्यो कुरा फरक भयो।
तपाईँको वाइफसँग?
के भन्नु भने मैले अलिक ध्यान दिएन कि त्यो बेला। हो र के हो नि त।
खुसी लाग्छ मलाई, इनोसेन्ट देख्नुहुन्छ जब कि म छैन भन्दा मलाई खुसी लाग्छ नि। Thank you so much for भनिदिनु त त्यो पछाडिको दिदी, अनि सक्यो। Thank you so much.
उहाँले क्वेसन गर्नुभयो कि कस्तो दुःख लाग्छ यस्तो यस्तो, दुःख लाग्छ अरे क्या, त्यो त अरू हुनुपर्ने होइन र।
सक्यो, एक लाइनमा सक्यो।
होइन, दुःख लाग्छ किनभने अब गीत, अब जति गीतहरू बनिन्छ त्यति हामीले पनि काम पाउने हो नि त, अनि त्यही भएर गीत चलिरहेको भने त हामीले पनि काम पाइरहेको छौँ, त्यो हिसाबले पनि, अनि अरू केही हिसाबले
भन्नु
हाँस उठ्यो मलाई, स्याड भइरहेको थियो, हाँस उठेको हाँस उठेको गर्छ ल।
होइन, तपाईँ कहिले हाँसिराख्नुहोस्, त्यही ठिक छ।
अनि एकछिन म स्याड हुन्छु क्या, एकछिन यो स्याड हुन दिन्न मलाई यार,
एकछिन स्याड हुनु।
ल एकछिन स्याड हुनु।
आँसु त आउँदैन, तपाईँ जे पाए बोल्नुहुन्छ। ल दुःख
ल
एकछिन दुःख लाग्छ, ल एकदम दुःख लाग्छ होइन, तर दुःख लाग्छ हो दिदी,
यो त गजब बेइज्जती हो।
म बहिनी हो बाई the way.
यो त
बहिनी हो, ल बहिनी दुःख लाग्छ, ल दुःख लाग्छ एकदम।
मैले पटक पटक भनेको छु।
यो वाला क्लिप हाल्नु है, स्याडवाला, एकछिन दुःख लाग्छ।
यो त यो
दाइले गर्दा हो कि म यहाँ कस्तो स्याडमा भनिरहेको थिएँ, तपाईँले
होइन, त्यो भनाइ नै अलि अर्कै लाग्यो।
दुःख लाग्छ।
ठिक छ।
दुःख लाग्छ होइन? ओके, सकियो।
त्यही यो लास्टको वाला ल, त्यो म फेरि हेर्छु नि भरे सबैको च्यानललाई।
वाह। ए भगवान हामीलाई मिलाइदेऊ, छुटेर हामी जिउन सक्दैनौँ, च्यातिएका दुई मुटु सिलाइदेऊ, जसको दिलमा अरू रहेछ उसकै भरमा परे, तिमी उभिन मर्छु म तिमी बिना, मैले कस्तो यो माया गरेँ।
धन्यवाद।
नमस्कार।
ओके, आज नयाँ गीत सँगै जुनी काटौँला बजारमा आएको छ। हेमन्त शिशिर दाईको धेरै फ्यानहरू हुनुहुन्छ। तपाईँले योभन्दा अगाडि गाउनुभएका गीतहरू एकदमै धेरै चर्चामा पनि रहेको छ। यो गीतबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ?
अपेक्षा त अब कुनै पनि काममा भइहाल्छ होइन, अनि त्योभन्दा पनि मैले अलिकति फरक किसिमको काम गरेको छु। त्यसमा चाहिँ जस पहिलेको गीतहरू भन्दा अलिक फरक पाउनुहुनेछ उहाँहरूले भन्ने चाहिँ आशा राखेको
हजुर, ओके, जस्तो तपाईँ र उहाँको जोडी हामीले देखिसकेका छौँ, एकदमै राम्रो रहेको छ, माया प्रेममा रहेर तपाईँहरूले गीत बनाउनु भएको छ र अन्तिममा गाडीमा चढेर त्यो गीतको चाहिँ इन्डिङ भएको छ।
हजुर हजुर
समग्रमा सुटिङ चाहिँ कस्तो रह्यो तपाईँबाटै म जान्न चाहन्छु।
सुटिङ राम्रो भयो है।
हजुर, एकदम रमाइलो।
ओके, काम गर्न कतिको सहज असहज कस्तो रहेछ उहाँसँग? जस्तो योभन्दा पहिला उहाँको गीतहरू सुन्नुभएको थियो कि थिएन हजुरले?
थियो।
थियो होइन? कुन चाहिँ गीत याद आउँछ ठ्याक्कै उहाँ हेमन्त शिशिर भन्ने बित्तिकै?
उहाँले अघि जुन गीत गाउनुभयो सुरुमा त्यही गीत, त्यो चाहिँ म एकदम त्यो सानैदेखि सुनेको त्यो गीत चाहिँ एकदम मनपर्छ।
एकदमै मनपर्छ होइन? उहाँसँग तपाईँको पहिलो सहकार्य कस्तो रहला अथवा दर्शकहरूले कतिको मन पराउनु होला, कतिको आश गर्नुभएको छ?
हजुर।
पछिल्लो समय तपाईँहरूको दिदीबहिनीलाई भ्याइ नभ्याइ छ होइन, म्युजिक क्षेत्रमा तपाईँहरू दिन प्रतिदिन एकदमै धेरै बिजी पनि हुनुहुन्छ, त्यो भएको भएर कतिको अपेक्षा गर्नुभएको छ यो गीतबाट चाहिँ?
मलाई यस्तो खालको गीत एकदम मनपर्छ होइन। अनि यो गीत पनि एकदम सफ्ट खालको भनेर यस्तो राम्रो लागेको थियो मलाई पहिला सुन्दा पनि। अनि भिडियो पनि एकदम राम्रो भयो, उहाँसँग पनि सजिलो भयो काम गर्दा पहिलोचोटि हुँदा पनि, अनि राम्रो भयो, अब राम्रो हुन्छ होला।
ओके, जस्तो हेमन्तजी चाहिँ त्यति धेरै मिडियामा नआउनु भएको आर्टिस्टमा पर्नुहुन्छ, खासमा यो मिडियाबाट चाहिँ अलि टाढा बस्नुको रिजन चाहिँ के हो दाइ खासमा?
होइन, यस्तो रिजन अब यही भएर जस्तो यस्तो कारणले आउँदैन भन्ने त छैन, तर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने मिडियामा आउनुको लागि नर्मल्ली सामान्य कुराहरूमा चाहिँ मिडियामा आएको त्यति मन पर्दैन मलाई। एटलिस्ट कुनै पनि काम गरियो भने चाहिँ आउने हो। थुप्रै कामै गर्दा गर्दै पनि म मिडियामा नआएको अवस्था हो हुन चाहिँ। तर यो रिजन भन्ने छैन, मलाई त्यति धेरै मिडियामा आइराख्ने त्यति चाहिँ मन पर्दैन, म ब्याक नै रहन रुचाउँछु। त्यस कारणले गर्दाखेरि खासै त्यस्तो।
कि जस्तो कतिपय दर्शक श्रोताहरू झुक्किन हुन्छ नि त, तपाईँको गीत सबै चलेका छन्, यो गीत पनि एकदमै राम्रो रहेको छ, गीतका टुक्काहरू एकदमै दर्शकहरूले मन पराउनु हुनेछ, पक्कै पनि केही समय पश्चात हामी करोड क्लबमा पुग्यौँ, फेरि पनि केक त काटौँला सँगै बसेर।
हजुर हजुर thank you.
र पनि मान्छे अब तपाईँलाई धेरैले नोटिस गर्नुहुन्न नि त होइन, त्यति धेरै मिडियामा नआउनु भएको भएर, त्यो भएको भएर कतिको गलत गरिएछ भन्ने चाहिँ फिल हुन्छ कि हुँदैन?
हजुर हजुर, हो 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 हो,
आउनु त पर्थ्यो नि त, एउटा आर्टिस्ट भइसकेपछि मिडिया र आर्टिस्ट त एकदमै नजिकको सम्बन्ध बनाउनुपर्छ, तर तपाईँ यसरी टाढिनु भयो कि मिडियाबाट, तपाईँको गीत सुनेको तर मान्छे त्यति धेरै यादै गर्नुभएको छैन क्या दर्शकहरूले।
हजुर हजुर हो। अब यो यस्तो छ, एक तरिकाले त ठिक गरिनँ होइन, किनकि अलिक फ्रन्ट लाइनमा बसेर काम गर्नु पर्थ्यो, अलिक सबैसँग फेस हुनु पर्थ्यो जस्तो त लाग्छ। तर अर्को कुरा चाहिँ के हो भने आफ्नो नेचरको कारणले पनि त्यति धेरै मिडियामा यो सानोतिनो कुरामा पनि मिडियामा आइराख्ने त्यो अलि त्यति कम्फर्टेबल म आफूलाई नलाग्ने हुनाले चाहिँ त्यो हो। तर मिडियामा चाहिँ आउनुपर्छ नआउनुपर्छ भन्ने त होइन, तर अब त्यो के कारणले चाहिँ यस्तो भयो त्यो म आफै पनि बुझ्न सक्दिनँ। अहिले आएर फर्केर हेर्दाखेरि अर्कै लाग्छ।
अर्कै लाग्छ होइन? ओके, यो गीत हामी थोरै सुनौँ, त्यसपछि गीतमा समावेश भएको दृश्यहरूमा हामी फेरि कुराकानी गर्नेछौँ।
हजुर हजुर हुन्छ। यो चाहिँ शब्द हाम्रो अन्जु विसी हुनुपर्छ, जो मेरो जीवनसाथी पनि हो, अनि उहाँको शब्द छ। अनि मैले आफैले कम्पोज गरेको छु, अनि हाम्रो पूजा देवकोटा र मैले गाएको छौँ होइन। ए अनि हुन्छ, म त्यो थोरै गाएर त्यसलाई चाहिँ सुनाउँछु। जे भन्छौ त्यही मान्छु, सँगसँगै लैजान्छु, जे भन्छौ त्यही मान्छु है, सँगसँगै लैजान्छु, पिरती साटौँला सँगै जुनी काटौँला, पिरती साटौँला सँगै जुनी काटौँला। Thank you.
Okay, भिडियोमा चाहिँ अलिकति जातीय कुरा पनि तपाईँले समावेश गर्नुभएको देखियो थोरै, मन्दिरभित्र पस्न नदिएको भन्ने खालको।
हजुर हजुर।
अहिले पनि त्यस्तो हुन्छ कि अथवा योभन्दा केही समय अगाडिको त्यो घटनालाई चाहिँ तपाईँले दृश्यमा उतार्नु भएको हो कि खासमा के हो त?
अनि यस्तो हो, यो अब टोटल्ली चाहिँ भिडियो नै हेर्दाखेरि अलि ब्याक भएर गरिएको छ हामीले जेनेरेसन होइन, अलि ब्याक भएर गरिराख्दाखेरि अब त्यो त आइराखेकै कुरा हो, जातीयता त अझै पनि छ, त्यो चाहिँ त्यो भन्दैमा भिडियो गर्दैमा हट्ने पनि होइन होइन।
होइन। एक तरिकाले हेर्दाखेरि त मैले एउटा गीत बनाउँदा कसैले एउटा फिल्म गर्दैमा जब मान्छेको कन्सेप्ट नै चेन्ज हुँदैन भने भित्रदेखि त्यो एउटा भिडियो हेरेर एउटा फिल्म हेरेर दुई चारवटा बोलेर त्यो हट्ने चिज होइन, होइन, त्यो मलाई लाग्दैन पनि त्यो हो। तर एउटा चाहिँ के छ भने सुरुको स्टार्टिङ शब्दले चाहिँ अलिकति भनेको मान्छौ र तिम्रो घर लान्छौ र भन्ने किसिमले चाहिँ स्टार्ट भएको हुनाले त्यसमा चाहिँ म्याच हुन्छ कि भन्ने किसिमले हामीले प्रयास गर्यौँ।
ओके, जस्तो जातीय कुरा अहिले त्यति धेरै उठान गरिँदैन, यद्यपि तपाईँले गीतमा समावेश गराउनु भएको छ, यसबाट फेरि त्यही जातीय कुरा जति बेला पनि कोट्याएको कोट्याइ गर्ने र हेमन्त शिशिरले भन्ने कुरा पनि त आउला नि।
हजुर हजुर, होइन यस्तो छ, योभन्दा पहिले त मैले जातीय कुरा कहीँ पनि उठाएको छैन होइन। जातीय होइन यस्तो हो, एकजना मान्छे कराएर जातीयता हट्ने पनि होइन होइन। एटलिस्ट त्यो मान्छेको कन्सेप्ट चेन्ज हुनु पऱ्यो नि त। त्यसको लागि मैले एउटा गीत बनाउँदैमा, एउटा भिडियो देखाउँदैमा, एउटा फिल्म बनाउँदैमा यो हट्ने चिज होइन। तर यो गीतसँग सुइटेबल भएको कारणले चाहिँ, त्यो स्टोरी सुइटेबल भएको कारणले चाहिँ लगाएको। सबै कुरालाई बदल्छु भनेर पनि गरिँदैन नि त, कतिपय कुरा सुइटेबललाई पनि हेरिन्छ। यसमा चाहिँ त्यो मलाई त्यस्तो आपत्ति छैन।
ओके, तपाईँहरू दुवैजनाको पहिलो सहकार्य होइन, उहाँसँग नै काम गर्न चाहनुको मुख्य कारण चाहिँ के हो दाइ?
होइन यस्तो थियो, उहाँको म मिडियामा नआए पनि मिडिया त सबैले हेरिन्छ नै।
हेरिन्छ नि त।
अनि उहाँको जस्तो इन्टरभ्यूहरू,
इन्टरभ्यू
होइन इन्टरभ्यू दिनुभएको छैन?
दिएको छु होइन, इन्टरभ्यू भन्नुहुन्छ नि, म्युजिक भिडियो छ कि
होइन सुन्नु, म जाँदैछु कि बस्नु होइन उहाँको
सुरुमा इन्टरभ्यू म्युजिक भिडियो
बुझिनँ, सरी।
उहाँ इन्टरभ्यूमा कम देखिनुहुन्छ, म्युजिक भिडियो अलि धेरै छ।
होइन, म इन्टरभ्यू झन् कम दिन्छु के।
होइन जति एक दुईवटा दिनुभएको छैन, मैले देखाएन एउटा पनि, तपाईँले त एक दुईवटा दिनुभएको नि है छ। ओ मैले त्यो हेरिराख्दाखेरि उहाँको जुन चाहिँ एकदमै नर्मल
छ छ छ।
ए
खालको बिहेभियर होइन, उहाँको त्यो अलरेडी हेर्दा पनि ठ्याक्कै देखिन्छ क्या
शालीनता होइन,
रियली?
उहाँको।
रियल्ली हो।
अनि हो त्यो देखिन्छ। अनि त्यस भएको कारणले उहाँलाई नै सुइटेबल गर्छ कि वर्ड वाइज भन्ने किसिमले चाहिँ उहाँलाई मैले छानेँ।
ओके, एकदमै तपाईँलाई सोध्न चाहेँ, जहिले पनि हामी प्राय म्युजिक भिडियोमा भेट भइरहेका हुन्छौँ तपाईँको गीतको विमोचनमा, सधैँभरि शालीनता, सधैँभरि उदास, सधैँभरि निराश अनुहार हामी देख्छौँ कि खास किन हो यो चाहिँ?
खासै मेरो अनुहारै यस्तै हो होइन, हो यस्तै अनुहार छ। अनि त्यो होइन, त्यो भन्नु त
होइन उहाँको अनुहार भन्दा पनि उहाँको हरेक व्यवहार नै त्यस्तै छ, मैले चाहिँ त्यो पाएँ।
हो है, सधैँ शालीन,
शालीन भनेको के हो पहिला?
एकदमै शान्त स्वभावको के
शान्त त छुइनँ म, चटपटे नै छु
होइन होइन एकदम इनोसेन्ट, एकदमै इनोसेन्ट क्या।
हो, इनोसेन्ट हुनुहुन्छ।
त्यो चाहिँ मैले हरेक त्यो यो गर्दा भन्दा पनि त्यो रेगुलरिटी बिहानदेखि बेलुका सबै त्यस्तै जस्तो लाग्यो मलाई आफैलाई।
म। Oh my God.
तपाईँले भन्दै हुनुहुन्थ्यो कि शालीनता चाहिँ खासमा किन हो सधैँ?
ए अँ होइन, यस्तै हो मेरो अनुहार भनेको भनिसकेँ त भनेको यस्तै अब भइहाल्छ।
ओके,
अब भनेको हाँस उठ्छ कि एकछिन हाँस्छु अनि फेरि यत्तिकै नर्मल फेसमा यस्तै भइहाल्छ क्या भनेर।
कुनै कुराको एकदम धेरै पीडा हो र मनमा?
छैन,
छैन नि। ओके, आज सँगै जुनी काटौँला भन्ने गीत आएको छ, सँगै जुनी काट्ने मान्छे चाहिँ पाउनु भयो कि पाउनु भएन?
उहाँले पाइसक्नु।
होइन, उहाँले त पाइसक्नुभयो, तपाईँले?
ए छैन।
छैन, अझ खोजीमै हुनुहुन्छ। ओके, कस्तो खालको मान्छे भयो भने चाहिँ सँगै जुनी कट्छ होला त? गीतमा त तपाईँहरूले एकदमै राम्रो दृश्यहरू देखाउनु भएको छ, पक्कै पनि जातीय विभेद चाहिँ समाजबाट अन्त्य हुनुपर्छ भन्ने खालको म्यासेज पनि हामी पाउन सक्छौँ। यद्यपि गीतमा धेरै खालका म्यासेजहरू पनि रहेका छन्, गीतका टुक्काहरू, गीतमा त्यो गाउँलेपन हामी धेरै देख्न त पाएका छौँ, र पनि तपाईँले छान्नु पर्यो भने चाहिँ कस्तो खालको व्यक्तित्व छान्नुहुन्छ, उहाँ जस्तै कि अथवा त्योभन्दा नि अझै एक्स्ट्रा हुनुहुन्छ?
एकछिन म सोच्दैछु, अहिले लास्टमा भन्छु खै बिर्सेँ।
लास्टमा भन्नुहुन्छ। ओके, अब दाइले त पक्कै पनि पाइसक्नु भएको छ होइन,
लास्टमा भन्छु।
हजुर
म्यामले नै लेख्नु भएको शब्द रहेको थियो।
हजुर हो,
गीतमा डुब्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? जस्तो गाउँमा गएर तपाईँहरूले त्यो गाउँको टिपिकल दृश्यहरू एकदमै मजाले देखाउनु भएको छ, कतिको असहज भयो? अनि अहिले साङ्गीतिक बजारहरू एकदमै धराशयमा रहेको छ, गीत चोरीका कुराहरू, शब्द सङ्गीतहरू मिलेका कुराहरू दिन प्रतिदिन आइराख्दाखेरि चाहिँ कतिको डर हुँदो रहेछ एउटा सर्जक भइसकेपछि पनि?
त्यो यस्तो हो, त्यो कुरामा चाहिँ डर भन्दा पनि अब एटलिस्ट मैले दुई चारवटा मात्रै गीत गरेको होइन होइन, अब गीत सङ्गीतमै काम गरेको 20-22 वर्ष भयो।
भइसक्यो।
22 वर्ष म रेगुलर गीत सङ्गीतमै छु, म बाहिर नआएको मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि गीत सङ्गीत एउटा पूजा गरेर बसेको मान्छेलाई गीत चोरी हुन्छ कि चोर्नुपर्छ एटलिस्ट त्यस्तो भन्ने चाहिँ म फिल गर्दैन, किनकि म मेरो बिहानदेखि साँझ नै 22 वर्ष गीत सङ्गीतले लिएको छ भने।
आफ्नै गीत चोरी हुन्छ कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ? बजारमा त चोरहरूको बिगिबिगी नै छ नि होइन, लोकदोहोरी प्रतिष्ठानले पनि बेला बेलामा पत्र काटिराख्नु भएको हुन्छ, जस्तो छाडापन भयो, मौलिक संस्कृतिहरू भएन भनेर पनि एकदमै उहाँहरूले विज्ञप्तिहरू निकालिराख्नु भएको हुन्छ। यद्यपि तपाईँ लोकमा भन्दा पनि अलिकति आधुनिक विधामा सक्रिय त हुनुहुन्छ र पनि एउटा सर्जक भएको हिसाबले आफ्नै सिर्जनाहरू चोरी हुन्छ कि भन्ने कुराको डर चाहिँ कतिको हुँदो रहेछ?
हजुर, त्यो कुरा त यस्तो हो, म गीत सङ्गीतको व्यापारी होइन है, म गीत सङ्गीतको पुजारी हो।
हजुर।
त्यस कारणले चोरी हुने कुरामा डराउनु पर्ने मतलब त्यो मलाई लाग्दैन, उहाँहरूको आफ्नो कुरा हो। म त गीत सङ्गीतको पुजारी हो, म गीत सङ्गीतलाई चाहिँ पूजा गरेर बसेको मान्छेलाई मलाई त्यो, म गीत व्यापारी होइन, गीत सङ्गीत व्यापारी होइन म।
ओके। चोर्नु त गलत हो नि होइन, एउटा सिर्जना कति धेरै गाह्रो हुन्छ एउटा गीतलाई लयमा ढाल्नलाई, त्यसलाई एरेन्ज गर्नलाई, त्यसपछि बजारमा ल्याउनलाई, दर्शकहरूको रेस्पोन्स पाउन कति धेरै प्रक्रियाहरू हामीले पुर्याउनु पर्ने हुन्छ, तर कति धेरै चोरी भइरहेका हुन्छन् कि त्यसमा केही छन् तपाईँको अभिव्यक्ति?
हजुर, त्यो त यस्तो हो, उहाँहरू गीत सङ्गीतमा त्यति धेरै डुब्नु भएको छैन, डुब्नु भएको भएदेखि त्यो नै गर्नुहुन्न।
छैन।
गीत सङ्गीत कति गाह्रो कुरा हो भन्ने कुरा चाहिँ त्यो 2-4 वर्षले त्यो थाहा हुने कुरा होइन। त्यो जस्ट ट्राई, मैले ट्राई गर्छु भन्ने कुरा फरक हो होइन। तपाईँको धेरै नै वर्ष दिएर गीत सङ्गीतलाई नै एउटा सन्तुष्टिको रूपमा लिनु चाहिँ फरक कुरा हो।
ओके, जस्तो तपाईँलाई मैले सोध्न चाहेँ, यतिका लामो समयदेखि तपाईँ यही म्युजिक भिडियो क्षेत्रमै हुनुहुन्छ होइन, तपाईँहरूको गीत ब्याक टु ब्याक आइराख्दाखेरि चाहिँ एकदमै लेजेन्ड कलाकारहरूसँग पनि तपाईँहरूले सहकार्य गरिसक्नु भएको छ। कुनै बेला चाहिँ आफैले गीत गाम जस्तो चाहिँ हुन्छ कि हुँदैन गीतहरू सुन्दै जाँदाखेरि के?
काम लाग्दैन नि, अनि स्वरै राम्रो छैन।
किन? स्वर त राम्रो छ,
गाउनुहुन्छ?
होइन, हाम्रो झापाबाट धेरैजना हुनुहुन्छ क्या सिङ्गरहरू, अनि हामी चाहिँ मोडलै हुनु न त, किन सिङ्गर हुनु, अब त्यत्रो कम्पिटिसन छ भनेर अनि मोडल।
त्यही पनि मल्टी ट्यालेन्ट भएको त राम्रो मानिन्छ नि होइन?
अब मल्टी ट्यालेन्ट ट्याग जब राम्रो जब लाग्छ तब स्वर पनि राम्रो हुन्छ नि त, स्वरै राम्रो छैन देख्नु
तर हामीलाई त राम्रो लाग्छ हजुरको स्वर।
हो र, तपाईँलाई मात्रै लागेको होला।
होइन, उहाँलाई इनोसेन्ट टाइपको भिडियो फिल्म नै ठिक छ।
होइन, सबैलाई राम्रो लाग्छ।
दाइ फेरि इनोसेन्ट इनोसेन्ट खोइ कुन एङ्गलबाट देख्नुभयो मलाई इनोसेन्ट चाहिँ?
अनि त्यो मैले देख्ने कुरा हो नि त, यो कुन एङ्गलबाट भन्नुभयो भने सम्पूर्ण देख्नुहुन्छ, एटलिस्ट यही भिडियो हेर्दा पनि देख्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो हो।
फेरि पर्सनल्ली मैले हेर्दा
इनोसेन्टको उयो दिनु त मलाई, इनोसेन्टको एक्सप्लेनेसन दिनु मलाई,
नेपालीमा भनिदिनुहोस् त।
के अरे?
भन्नु इनोसेन्टको मिनिङ के हो? What is the meaning of मलाई आउँछ हौ।
Meaning of innocent.
What is the meaning of innocent?
अनि यस्तो हो कि एक
The meaning of इनोसेन्टबाट start गर्नुपर्छ हामीले।
यस्तो इनोसेन्ट भनेको यस्तो हो नि त, एकदमै चाहिँ लजालु टाइपको, एकदमै चाहिँ नजाने, नेपालीमा एकदम टिपिकल भन्दा ए लाटी टाइपको क्या, यो आउँछ, ठिक छ,
लाटी,
त्यो हो, त्यस्तो लाग्छ
ए
लाटी त होइन,
लाठी छु,
होइन।
लाठी नै हुनुहुन्छ।
बाठी छु हौ म।
त्यो होइन, लाग्नु र हुनु फरक कुरा हो नि त।
लाग्न सक्छ।
लाग्न सक्छ। तपाईँलाई धेरैले भन्नु पनि त हुन्छ होला नि होइन, जस्तो बहिनी एकदमै चटपटे हुनुहुन्छ, तपाईँ अलिकति शालीनता हुनुहुन्छ, त्यो तपाईँहरू दुईजना बिच डिफ्रेन्स चाहिँ के छ? जस्तो भ्लगमा पनि तपाईँलाई त्यति धेरै हामीले एक्टिभ पनि देख्दैनौँ, उहाँ नै एक्टिभली भ्लगहरू बनाइराख्नु भएको हुन्छ, खासमा किन हो त्यस्तो, किन भइरहेको छ पछिल्लो समय चाहिँ?
पछिल्लो समय होइन, म गर्छु भ्लगहरू, झन् अहिले रिसेन्ट भ्लग समारिका समारिका
अलिक कस्तो नबुझ्नु भयो तपाईँले, बोल्नु कुरा होइन कि देखिनु पो कुरा भइरहेछ यहाँ, बोल्दै नबोल्ने भनेको हो र त्यो हो नि त।
अब देख्नुहुन्छ भने त खुसी लाग्छ मलाई, इनोसेन्ट देख्नुहुन्छ जब कि म छुइनँ भन्दा मलाई खुसी लाग्छ नि। Thank you so much for भनिदिनु त त्यो पछाडिको दिदी, अनि सक्यो। Thank you so much.
Okay, अब के छन् बजारमा? अब तिजको माहौल पनि लाग्दैछ, अब व्यस्तता तपाईँहरूको त एकदमै धेरै बढ्दैछ, अब योभन्दा अगाडिका वर्षहरूमा पनि तपाईँहरू एकदमै धेरै बिजी हुनुहुन्थ्यो, के छ तिजका गीतहरू सुरु भइसक्यो हो?
छैन, अहिलेसम्म चाहिँ सुरु भएको छैन, अब हुन्छ होला भनेको उयो चाहिँ आएको छ, डेट चाहिँ आएको छ, तर सुटिङ चाहिँ भएको छैन।
सुटिङ चाहिँ भएको छैन। यो पटक चाहिँ हामी कतिवटा जति गीतमा देख्न पाउँछौँ होला तपाईँहरूलाई?
आएपछि भन्छु, थाहा नै छैन।
तर अहिलेसम्म कतिवटा जति बुकिङ भयो डेट चाहिँ?
अब तिजकै भन्ने चाहिँ छैन, तिनवटा चाहिँ छ अब गर्नुपर्ने, खै कहिले कहिले, अनि तिनवटा मात्रै छ फिक्स। अब त्यो पछाडि त आउँछ दिनै दिन कि दिन भनेको आइरहेको छ
भ्याइ नभ्याइ नै हुन्छ होइन?
कन्टिन्यू
अलिअलि।
ओके, जस्तो अहिले पछिल्लो समय म्युजिक भिडियोहरू त्यति धेरै चल्दैनन् होइन, अब अब पहिला अपेक्षा गरे जस्तो कति धेरै लगानी हुन्छ, 5-7 लाखभन्दा बढीको लगानी हुन्छ एउटा म्युजिक भिडियोमा, कतिको दुःख लाग्दो रहेछ यही क्षेत्रमा तपाईँहरू भविष्य बनाउँछु भनेर कति धेरै तपाईँका साथीहरू विदेशी सक्नु पनि भएको छ होइन, यद्यपि तपाईँहरू यहीँ हुनुहुन्छ, कतिको त्यो दुःख लाग्छ कि अहिले साङ्गीतिक बजार धराशायी बन्दैछ नि,
दुःख लाग्छ।
भविष्य के हुने होला भन्ने चाहिँ चिन्ता हुन्छ कि हुँदैन?
किन हाँस्नु? दुःख लाग्दा त स्याड हुनु न। हाँस्नु चाहिँ अब दुखी भएर
होइन सुन्नु न, होइन दुःख लाग्नु होइन कुरा होइन, होइन उहाँले क्वेसन गर्नुभयो कि कस्तो दुःख लाग्छ यस्तो यस्तो, दुःख लाग्छ अरे क्या, त्यो त
वातावरणै छैन।
सक्यो, एक लाइनमा सक्यो।
अरू हुनुपर्ने होइन र।
होइन, दुःख लाग्छ किनभने अब गीत अब जति गीतहरू बनिन्छ त्यति हामीले पनि काम पाउने हो नि त। अनि त्यही भएर गीत चलिरहेको भने त हामीले पनि काम पाइरहेको छौँ, त्यो हिसाबले पनि। अनि अरू केही हिसाबले यो अहिले
हजुर भन्नु
हाँस उठ्यो मलाई, स्याड भइरहेको थियो, अब हाँस उठेको हाँस उठेको गर्छ अब।
होइन, तपाईँ कहिले हाँसिराख्नुहोस् त्यही ठिक छ।
ल अनि एकछिन म स्याड हुन्छु क्या, एकछिन यसो स्याड हुन दिन्न मलाई यार।
एकछिन स्याड हुनु।
ल एकछिन स्याड हुनु।
आँसु त आउँदैन, तपाईँ जे पाए बोल्नुहुन्छ। ल दुःख
ल
एकछिन दुःख लाग्छ, ल एकदम दुःख लाग्छ होइन, तर दुःख लाग्छ हो दिदी।
यो त गजब बेइज्जती हो।
म बहिनी हो बाई the way.
यो त
बहिनी हो, ल बहिनी दुःख लाग्छ, ल दुःख लाग्छ एकदम।
मैले पटक पटक भनेको छु।
यो वाला क्लिप हाल्नु है स्याडवाला, एकछिन दुःख लाग्छ।
यो त यो
दाइले गर्दा हो कि म यहाँ कस्तो स्याडमा भनिरहेको थिएँ, तपाईँले
होइन, त्यो भनाइ नै अलि अर्कै लाग्यो, ठिक छ।
दुःख लाग्छ।
दुःख लाग्छ होइन? ओके सक्यो।
त्यही यो लास्टको वाला ल, त्यो म फेरि हेर्छु नि भरे सबैको च्यानललाई।
वाह।
जस्तो अहिले कम्पिटिसन एकदमै धेरै हाई छ नि त होइन, तपाईँहरूको नयाँ नयाँ व्यक्तित्वहरू पनि आइराख्नु भएको छ, सबैले ठाउँ पाउनुपर्छ, कतिको डर लाग्छ कि अब आफ्नो स्थान बिस्तारै गुम्ने हो कि अथवा नयाँहरू पनि एक से एक हुनुहुन्छ, हुन त तपाईँहरूले एउटा छवि बनाइसक्नु भएको छ, कतिपयले तपाईँहरूलाई नै खोज्नुहुन्छ, अब नयाँले पनि ठाउँ त पाउनुपर्छ र पनि अब बजार यस्तो धराशयी बन्दैछ, सोचेको जस्तो गीतहरू चल्दैन, कतिको डर लाग्छ कम्पिटिसनसँग?
होइन कम्पिटिसन मलाई त डर भन्दा पनि नहाँस्नु नि तपाईँ, यहाँ सिरियस मान्छेलाई त्यस्तै होइन।
अनि तपाईँको
डर त हुनैपर्छ अलिअलि होइन, किनभने अब नयाँ आउनेहरू पनि केही न केही ट्यालेन्ट भएरै आउनुभएको हुन्छ, उहाँहरूले पनि पाउनुपर्छ।
ओ यस्तो
किनकि हामी पनि आउँदाखेरि हामीले पनि पाउँ जस्तो लाग्थ्यो, उहाँहरूलाई पनि लाग्छ नि त अभियसली होइन। उहाँबाट पनि हामी कति कुरा सिक्छौँ, उहाँहरूको काम हेर्छौँ होइन। अनि हामीले आफ्नो बेस्ट दिने हो नि त, अरूलाई कम्पिटिसन लिने भन्दा पनि आफ्नो बेस्ट दिने हो। अब मन पराउनुहुन्छ भने लिनुहुन्छ, अब नलिन त म के भन्नु त। अब
ओके, तपाईँहरूको सिरियल पनि बन्थ्यो होइन दिदी बहिनीको?
सिरियल होइन हौ, 40 मिनटको हुन्छ हौ सिरियल। हामी 20 मिनटको त्यत्तिकै अब पैसा कमाउनलाई हामी कन्टेन्टहरू हाल्थ्यौँ।
40 मिनटको,
वाह।
त्यो अलिक कम भइरहेछ है आजभोलि।
कम होइन अब भनेको भ्याइँदैन नि त एक त, अनि भ्याएको बेला एकचोटिमा ड्याङ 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 खिच्यो, अनि नभ्याएको बेला खिच्दै खिचेन, अनि कहाँ हुन्छ त। अनि म त आफै फोनले खिच्यो, फोनले एडिट गऱ्यो, म आफै हो फेरि एडिटर प्लस सबै त मै हो।
एडिट पनि तपाईँहरू आफै गर्नुहुन्छ? कन्सेप्ट सन्सेप्ट सब तपाईँकै हो?
भइन कन्सेप्ट दाई हुनुहुन्थ्यो हाम्रो, विनोद दाई हुनुहुन्थ्यो, विनोद परियार दाई। अनि त्यो दाईलाई लेख्न दिन्थेँ होइन। सुरु सुरुमा चाहिँ म आफै सोच्थेँ नि कति सोच्नु होइन, भ्याइँदैन थियो सोच्न पनि, नत्र म लेख्छु कन्सेप्ट पनि, तर अब होइन लेख्छु, किन लेख्दिनँ, लेख्छु, तर अब त्यो सिरियल चाहिँ दाईले लेख्नुहुन्थ्यो।
अहिले लेख्दिनँ होइन।
ओके, तपाईँहरूभन्दा पछाडि आउनुभएका पुस्ताहरू जति पनि मोडलिङ क्षेत्रमा हुनुहुन्थ्यो अथवा जति पनि टिकटकबाट आउनुभएको हुन्थ्यो, उहाँहरूले चाहिँ पछिल्लो समय बिस्तारै फिल्म पनि खेलिसक्नु भएको छ, कतिपयको त फिल्म पनि लागिसकेको छ। तपाईँहरूलाई चाहिँ अफर आएको छ कि छैन अहिलेसम्म?
छैन,
छैन। रहर चाहिँ छ कि छैन फिल्म खेल्ने?
छ भइहाल्छ नि, जसलाई नै हुन्छ फिल्म खेलेर अरू कसलाई हुँदैन हुन्छ भनेको छ, आएको पनि छ, तर अब अर्कै अर्कै खालको आउँछ।
छ।
अनि अब
कस्तो अर्कै खालको भन्नाले?
भन्नाले अब अर्कै खालको भन्नाले फोन आउँछ ए फिल्मको कुरा भनेर, अनि खै के भन्नुहुन्छ, अनि भेट्ने भनेको सुटिङ परिदिन्छ भेट्ने दिन, अनि ए ल ल भन्छ, भोलिपल्ट फोनै गर्नुहुन्न, अनि सिद्धियो
सिद्धो। पछि आफैले पनि त गर्न सकिन्छ नि होइन?
फिल्म।
फिल्मको लागि कल उहाँको नआएपछि कल ब्याक गर्न सकिन्छ नि।
कल ब्याक गर्नुहुन्छ नि,
ए अँ त नि, मेरो सबैभन्दा नराम्रो मान्छे नम्बर सेभ नगर्ने, म यति नम्बर सेभ गर्दिनँ कि
अनि उहाँको मोबाइलमा नम्बर सेभ पनि हुँदैन।
हुँदैन।
खोइ भनेको बिर्सिन्छु क्या। अनि कतिवटा फोन आएको हुन्छ, अनि कुन हो कुन हो झुक्किएरै त्यस्तो गरेर कस्तो। अब चाहिँ म एकदम सुध्रिन प्रयास गर्दैछु, नम्बर सेभ गर्ने बानी राख्दैछु होइन, नत्र बिर्सिहाल्छु क्या म, लास्टै बिर्सिने मान्छे क्या मेरो।
ओके, त्यो बाहेक अरू के के छन् त नराम्रो बानी? एउटा त नम्बर सेभ नगर्ने, नराम्रै त हो नि यो बानी पनि।
यो नराम्रो। अनि हेर्नु न, स्याड मुमेन्टमा हाँसिदिन्छु, हाँस्ने बेलामा रुन्छु, यस्तै छ नराम्रो बानी।
के गर्ने मेसै पाउन्न।
मेसै पाइन्न। खास किन हो यस्तो, यो ब्यालेन्स किन भइरहेको छैन?
कला हो।
ए कला हो यस्तो?
के भन्नु त अरूलाई नि दाइ, दाइलाई सोध्नु।
हो।
ए हो, केही सोध्नु छ तपाईँले उहाँलाई?
उहाँको बारेमा मलाई सोध्नु मन भएको के?
ओके ल केही भनिदिउँ न त। सुटिङ गर्नुभयो तपाईँहरूले होइन, गीत पनि एकदमै राम्रो रहेको छ, हामीले एकदमै धेरै आश पनि गरेका छौँ, गीत त पक्कै पनि चल्नेछ, टुक्काहरू त्यस्तै राम्रो रहेको छ, म्यामले लेख्नु भएको, तपाईँको स्वरको प्रशंसा हामी कहिले गर्दैनौँ, उहाँको एक्टिङ, उहाँको डान्स, हरेक चिजहरू राम्रो रहेको छ।
हजुर हजुर,
सँगै कार्य गर्दै गर्दाखेरि के के कुराहरू चाहिँ थाहा पाउनुभयो दुईजना बिचको, तपाईँहरू दुईजनाको कस्तो कस्तो खालको सहकार्य कतिको राम्रो रह्यो अथवा सुटिङमा के के भयो त्यही नै जाऊँ न त।
दुईजना बिच भन्दा होइन, मैले त्यति धेरै चाहिँ म्युजिक भिडियो त गरेको छैन होइन, 5-6 वटा गरेँ होला, उहाँको बहिनीसँग पनि गरेको छु।
ए हो, हो त,
अनि त्यसमा चाहिँ अब जति पनि काम गरियो त्योभन्दा अलिक फरक अनुभव रह्यो। अब त्यो गीतको स्टोरी त्यस्तो भएर हो होइन, अब त्यो क्यारेक्टरमा त्यसरी रहेर हो, या त उहाँको त्यो हेबिटले गर्दा हो होइन, अलिकति फरक र एकदमै चाहिँ सहज चाहिँ मैले महसुस गरेँ।
ओके, अभिनय चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँको?
त्यो त मैले भन्ने शब्दै छैन, त्यति बेस्ट गर्नुहुन्छ।
भन्ने शब्द छ ती बेस्ट गर्नुहुन्छ।
मलाई लाग्छ मसँग गरेको मैले त्यो फेस गर्न पाएँ नि त, मतलब त्यो पर्दामा हेरेको भन्दा पनि मैले डाइरेक्ट हेर्दाखेरि चाहिँ मैले त्यसलाई भन्ने शब्दै पाउन्न, त्यति बेस्ट गर्नुहुन्छ
यो वान टेक आर्टिस्ट हुनुहुन्छ उहाँहरू दिदीबहिनी नै,
एकदम।
त्यो त हो। भन्नु न अलिक ठुलो स्वरमा क्या,
त्यो त हो।
हो हो, होइन राम्रो काम गर्नुहुन्छ।
ओके, कतिको प्राउड फिल हुन्छ वान टेक आर्टिस्ट बन्न पाउँदा?
खुसी लाग्छ अभियसली।
उहाँहरूलाई खुसी लाग्छ अनि नयाँहरूलाई गाह्रो हुन्छ।
कहाँ म गाह्रो बनाउँछु तपाईँलाई, म सिकाइनँ त्यहाँ नाच्न नआएको अलिअलि दाइ यस्तो यस्तो भनेर सिकाइनँ।
गाह्रो छ है?
यो त गजब बेइज्जती भयो, नाच्नु आउँदैन।
नाच्न आएको थियो र पनि दाइ यस्तो होइन यस्तो भनेर भनेको थिइनँ त।
होइन सजिलो। होइन अरूलाई यस्तो हो नि त, म पो एडजस्ट भएँ, अरूलाई त गाह्रो हुन्छ नि त, त्यो
गाह्रो हुन्छ।
होइन, उहाँ डान्स गर्नुहुन्छ होइन, तर डान्स भनेको चाहिँ कस्तो हुन्छ भने आफ्नो फर्मको हुन्छ क्या।
धेरै काम गरिरहेको हुन्छ।
जस्तै उहाँलाई आफ्नै तरिकाको डान्स गर्न आउँछ, सिकाएको डान्स आउँदैन क्या। उहाँ आफ्नो तरिकाको किङ हो फेरि, तर सिकाएको चाहिँ अह। अनि उहाँको तरिकामा मैले मिलाउनलाई त उहाँको हेर्नु पऱ्यो नि त पहिला, अनि उहाँसँगै म मिलाइदिन्छु क्या, किनकि मलाई त मिलाउन आउँछ नि त। त्यो हो
हो, ठिक छ, त्यही हो, त्यही
के त्यही नै हो होइन? ओके, उहाँको चाहिँ कस्तो लाग्यो त्यसो भए? तपाईँले भन्नुभयो उहाँको त आफ्नो पर्सनल डान्सको त उहाँ किङ नै हो त भनेर भनिदिनु भयो, त्यही पनि कतिको राम्रो नाच्नुभयो जस्तो लाग्छ तपाईँ अब एउटा राम्रो डान्सर भएको हिसाबले पनि?
ओहो,
राम्रै नाच्नुभयो है, भनेको यो क्यारेक्टरमा सुहाउने यस्तै खालको डान्स हो, ठ्याक्कै सुट गराएछ। यहाँ धेरै राम्रो नाचेको भए सुहाउँदैन थियो फेरि। हो, म धेरै राम्रो नाचेको छु, सुहाएकै छैन। तपाईँलाई कस्तो सुहाएको छ?
ओके, अरू केही छन्? जस्तो तपाईँ भइसकेपछि चाहिँ पछाडिबाट के क्वेसन आइरहेका थियो भने एक दुईवटा डाइलग सुन्न पाए नै हुन्थ्यो भनेर चाहिँ कानमा भर्खर खुसुक्क भनेर जानुभएको थियो, केही छन्?
छैन। म मुभी खेलेपछि डाइलग मेरो यति भट्याउँछु म। अहिले चाहिँ कुन डाइलग भन्नु अनि
कुनै तपाईँहरूले भ्लगमै गरिराख्नु भएको दिदीबहिनीकै कुनै डाइलग अब हामी पुरानै भए पनि सुन्छौँ नि त।
दिदीबहिनीको डायलग होला होइन?
कुन डाइलग छ हौ मेरो चाहिँ?
आफूले
झगडा पर्दाखेरि के बोलिन्छ त्यही अन the spot के बोलिन्छ?
हेमन्त सरसँगै झगडा गरिदिनुहोस्।
तपाईँ सिकाउनु, म त्यसलाई रिपिट गर्छु ल। तपाईँसँग बाँच्छु, आउनु आउनु बाँचौँ दाइ। हो, अँ केही आउँदैन क्या मलाई, आउँछ
केही छन् दिमागमा फुर्या छन् केही?
ल एउटा हेमन्त सरले सँगै चुन्नी काटौँ ल भनेर तपाईँसँग भन्ने, त्यसो अर्कै केटीसँग हिँड्ने, त्यो गर्दा तपाईँलाई कस्तो फिलिङ आउँछ ल भनिदिनुहोस्।
यत्तिकै। अब यो मात्रै काटेर तपाईँहरू हालिदिनुहुन्छ नि, मलाई टेन्सन हुँदैन। अनि मलाई बुरुरु नराम्रो कमेन्ट, भगवान्, त्यसै पनि मलाई टाउको दुख्छ कमेन्ट देख्दा। कमेन्ट अफ गरेर मात्रै हाल्नु होला,
ल,
सुरुमै भन्दैछु। ल दाइ, के अरे क्वेसन
उता
उहाँको घरमा फ्यामिली हुँदाहुँदै तपाईँसँग उहाँले सँगै जुनी काटौँला भनेर भन्नुभयो। त्यो भनिसकेपछि तपाईँलाई थाहा भयो उहाँको श्रीमती र बच्चा छ भनेर भन्ने कुरा, तपाईँलाई रिस उठ्यो? अब तपाईँको मुखबाट के के निस्किन्छ?
मेरो मुखबाट? तपाईँलाई लाज लाग्दैन?
गुड।
गुड भन्ने होइन नि त, तपाईँ मलाई फिल्ममा भनिदिनु न यार। गुड,
मेरो के हुन्छ, मेरो के हुन्छ तपाईँ फिल्ममा आउँदा भन्नु होइन होइन,
तपाईँ स्याड हुनु न।
तपाईँ स्याड हुनु,
दुइटाको वार्तालाप होस् क्या।
क्यामेरा यता छ क्या, प्रोफाइल दिन्न।
एकचोटि हेर्नु ल, सिरियसली है, सिरियसली।
होइन यो हुन्न, अर्को क्वेसन प्लिज,
तपाईँको मुन्टो
होइन होइन, यही नै गर्नुपर्छ त, यही नै उहाँलाई एकदम फिल आइसकेको छ।
यो हुन्न, यो हुन्न, यो प्लिज, यो हुन्न, यो हुन्न, यो हुन्न, यो हुँदैन, यो हुँदैन।
बिचरा होइन, उहाँलाई हुँदैन भने चाहिँ हुँदैन, फेरि कहाँ हुँदै हुँदैन, हुँदैन बिचरा होस्, उहाँलाई गाह्रो के भयो आउँछ।
यही हो, गीतको लाइन यही हो।
ल त्यसो भए सँगै जुनी काटौँला भनेर तपाईँहरू बस चढेर जानुभयो,
स्मारिकाले फर्काउने, हेमन्त
हजुर
त्यसको त्यो रमाइला केही पक्षहरू भनिदिनुहोस् त्यसो भए।
सर सिरियस हुँदै प्रमिस।
अनि प्याकअप भयो त्यो बिचरा, बस चढेपछि प्याकअप भएको होइन।
प्याकअप त भयो
ओके।
ल एउटा म भने समारिकाले अब गाली गर्नुहोस्, हेमन्त सरले प्रमिस, घरको कुरो त के, म तिमीलाई पनि पाल्न सक्छु भन्नु न, सकियो।
सक्यो भने
होइन, यो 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 जम्मा नै कन्ट्रोभर्सी,
त्यस्तो त चिप हुन्छ हौ। दाइ दाइ अब यसपालि तिहार आउँदैछ, भाइटिका भाइटिका ए हो हुँदैन भनेपछि त के हो।
त्यो पनि हुन्न, अलि मजा आएन।
त्यसो भए दाइ पानी खानुहोस्, एकदम मिनरल वाटर स्वच्छ, किम्ची फास्ट फुड।
गीतको प्रमोसन गर्नु न कहाँ।
ए ल गीत
सँगै जुनी काटौँला।
सँगै जुनी काटौँला, सँगै जुनी काटौँला, सँगै जुनी काटौँला।
ओके, यदि उहाँ चाहिँ तपाईँले मन पराउनु भएको व्यक्तित्व हुनुभएको भए र यो गीत आउँदै गरेको छ होइन, सँगै जुनी काटौँला भनेर केही प्रेममा बाँधिनु परेको थियो भने चाहिँ के निस्किन्थ्यो होला डाइलग? ल त्यहीदेखि जाउँ, उहाँले पनि रिप्लाई गर्नुहुन्छ।
मैले भन्ने हामी सँगै जुनी काटौँला
हजुरले भन्ने।
अनि
हुन्छ भन्नु न। उहाँ असिन पसिन भइसक्यो बिचरा, उहाँ हुन्छ वाइफ उहीँ हुन्छ, अनि कसरी भन्नुहुन्छ
होइन होइन, त्यो कुरा फरक पारेन।
तपाईँको वाइफसँग।
के भन्नु भने मैले अलिक ध्यान दिएन कि त्यो भएर भन्नु त जस्ट क्वेसन।
उहाँले मन पराउनु भएको व्यक्तित्व तपाईँ होइन, अब तपाईँहरू अब सँगै जुनी काटौँला भनेर भाग्नुभयो, गाडीमा चढ्नुभयो, उहाँले तपाईँलाई केही भन्नुहुन्छ, त्यसको रिप्लाई तपाईँले दिनु पऱ्यो।
हजुर हो,
त्यसपछि
गाडीमा हामी सँगै चढेको छ त।
अब सँगै जुनी काटौँला।
अनि यस्तो हो, त्यति बेला चाहिँ फिल के भने अहिले टोटल्ली अब सिकाउन के भयो, मिस्टेक हो
तपाईँ भन्नु न। होइन तपाईँ डाइलग भन्नु अरे क्या, जस्तै सँगै जुनी काटौँला हुन्छ, हामी काटौँला भन्नु सक्यो त। तपाईँ पनि कति लामो यत्रो बेर भइसक्यो। ल हामी सँगै जुनी काटौँला।
हुन्छ नि, ओके छ त।
ल भइहाल्यो त, ल सक्यो, ल सक्यो भयो।
ल फेरि फेरि भन्नु त।
ओके, ल फेरि रे उहाँले वान टेक लिन चाहनुहुन्छ।
फेरि ल फेरि पनि सँगै जुनी काटौँला।
ल मुख हेराएर पनि त गर्नु पऱ्यो नि त।
त्यता ओभर एक्टिङ नगरौँ है, हामी त्यस्तो ओभर एक्टिङ गर्दैनौँ।
हो
दाइ ए दाइ होइन, सँगै जुनी काटौँला,
अलि फिल आएन, अलि फिल आएन।
सँगै जुनी काटौँला,
होइन यो त अलिक
ल सँगै जुनी काटौँला है।
हुन्छ।
ल भयो सर।
ओके, अन्तिममा रहेका छौँ। अन्तिममा दाईको हामी तिमी बिना सक्दिनँ गीत त पक्कै पनि सुन्नुपर्छ होला।
हजुर
धेरै दर्शकहरूले त्यहीदेखि नै तपाईँलाई अझै बढी चिन्ने मौका पनि पाउनु भएको थियो।
हजुर
अन्तिममा यो गीत गाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमलाई भेट मार्छौँ।
हुन्छ। यति मिडियामा म नआएको मान्छेलाई यति धेरै मिडियाले सपोर्ट गर्नुभएको छ, जस ठिक छ, म गाइदिन्छु गीत।
ओके,
ठुलो स्वरमा गाउन, ठुलो स्वरमा,
ओके ओके ओके।
ठुलो स्वरमा ल, सकिन्न समाउन सबै अनि के अन्त
जस्तै यत्रो क्या तिमी।
हो। ल उहाँले गाउनुहुन्छ, तपाईँले फलो गर्नु।
म त कहाँ आउँदैन, म त आउँदैन, म त यस्तो मुख मात्रै हल्लाउँछु।
ल ल ल
ल गाउनुहोस्।
तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त। हो तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त। अलि हाई भयो, दिलमा तिमीलाई त गाउन सक्दिनँ यति हाईबाट।
ओके, उहाँले गाइदिनुहुन्छ कि थोरै? हजुरले पनि बच्चैदेखि
त्यहाँबाट
मलाई हाई लो भनेकै थाहा छैन।
सुन्नुभयो कि होइन? यत्तिकै त्यसै जस्तो आउँछ त्यस्तै, किनभने यही नै तिमी बिना सक्दिनँ म, एक लाइन त सकिन्छ नि त गाउन।
कुन गीत? तिमी बिना लाज लाग्छ कि मलाई, आउँदैन मेरो,
ल ल नलजाइकन ल यहाँ
आउँदैन के
गाउनु गाउनु गाउनु।
आउँछ। ल यो त हामीले पनि सुनिरहेको गीत हो।
होइन, आउँछ तर कस्तो नराम्रो हुन्छ नि, तपाईँहरू यति काटेर हालिदिन्छ क्या फेरि।
ल कसैले काटेर हाल्दैनन्, ल मैले जिम्मेवारी लिएँ।
होइन जस्तो आउँछ त्यस्तै गाउनु रे।
ल
तिमी बिना सक्दी, तपाईँ हाँस्नुहुन्छ क्या फेरि, बिचरा हाँस्नु नि स्वाभाविक हो नि।
नहाँस्नु न दाइ, ल ल ल अब ल ल ल दाइ, ल ल नहाँस है केटा हो। ल
कोही खिक्क गरेको सुन्यो भने म बन्द गर्छु नि। ऊ तपाईँ आफैमा
ल अब होइन हाँस्दिनँ। ल
पिरित पिरित भएको छ।
ल
तिमी
ल ल ल लास्ट लास्ट, अब कोही पनि हाँस्नु न।
म गाउँदिनँ कि भयो।
3 2 1 गो। एकदमै मुडमा ल।
तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् के हो
आहा,
माया छ,
माया साट्न
माया माया आएछ न, तपाईँहरू हाँस्नुहुन्छ।
ओइ नहाँसौ न।
तिमी बिना सक्दिन म एकै भएन क्या, छोडिदिनु क्या।
ल
म मलाई पसिनै पसिना आइसक्यो, मलाई टेन्सन भयो क्या।
ल, ओके, ल अन्तिममा जस्तो भए पनि ट्राई गर्नुभयो त्यही नै राम्रो हो। अन्तिममा दाइ के भन्नुहुन्छ, तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, तपाईँलाई विगत 20-22 वर्षदेखि दर्शकहरूले निहालिराख्नु भएको छ, तपाईँको सङ्गीतहरू गीतहरू जीवितै हुनुहुन्छ।
जीवितै हुनुहुन्छ, ठिक छ।
ओके, सँगै जुनी काटौँला पूजा बहिनी र तपाईँले गाउनुभएको गीत आएको छ बजारमा र पूजा बहिनीको चाहिँ रेकर्डिङ भएको भएर आउन पाइएन भनेर पछि मलाई पनि टेक्स्ट गर्नुभएको थियो।
हजुर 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 हो हजुर
यद्यपि उहाँलाई पनि हामी एकदम धेरै सम्झिरहेका छौँ। एकदमै मिठो स्वर पूजा बहिनीको र तपाईँको स्वरको त हामी प्रशंसा गरेरै थाक्दैनौँ।
हजुर।
अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, कुन च्यानलबाट युट्युब आए, कुन चाहिँ युट्युब च्यानलबाट गीत आएको छ त्यो पनि भनिदिनु होला।
यो मेरो आफ्नै च्यानल हेमन्त शिशिर युट्युब च्यानलबाट आएको छ। जे होस् अलिकति फरक काम गर्न पाउँदाखेरि चाहिँ अलि धेरै अलि एक्साइटेड छु। के भन्नुहुन्छ, कस्तो टाइपको रेस्पोन्स आउँछ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन छ। पहिले मैले गाइराख्ने गीतहरूभन्दा अलिक फरक छ नि त, त्यस कारणले गर्दा कतिको सुइटेबल भयो, कतिको चाहिँ रुचाउनुहुन्छ भन्ने कुरामा चाहिँ यो टोटल्ली टिपिकल लोक छ, त्यो भएर चाहिँ
लोक पप टाइपको छ नि त होइन अलिकति टिपिकल
किन ताली बजाउनु भएको?
खोइ सकेकै होइन। ओके, हेमन्त शिशिर अफिसियल युट्युब च्यानल मार्फत चाहिँ तपाईँको गीत सँगै जुनी काटौँला आइसकेको छ, पक्कै पनि हेरेर प्रतिक्रिया जनाउनको लागि अनुरोध गर्दै अन्तिममा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर हो हजुर
नयाँ गीत पनि क्रमशः आउँदैछन्, के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई?
मलाई यसरी नै माया गरिदिनु होला, अनि मेरो गीतहरू सबै हेर्नु होला, अनि हाम्रो यो गीतलाई पनि एकदम माया गरिदिनु होला। अनि यो चाहिँ हाम्रो दाइकै युट्युब च्यानलमा आएको छ होइन, अनि गएर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमेन्टमा मेरो नाम पनि मेन्सन गर्नु होला।
हजुर।
Thank you so much.
सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त। ए भगवान हामीलाई मिलाइदेऊ, छुटेर हामी जिउन सक्दैनौँ, च्यातिएका दुई मुटु सिलाइदेऊ, जसको दिलमा अरू रहेछ उसकै भरमा परे, तिमी उभिन मर्छौ म तिमी बिना, मैले कस्तो यो माया गरे। जनम जनम तिमी सातै जनमसम्म मेरी हौ, तिमी मेरी हौ। ढाँटेको होइन, कसम होइन, तिमी बिना बाँच्नु छैन, मलाई तिमी बिना बाँच्नु छैन। यी मेरा केही चलेका गीतहरू थिए पहिलेदेखि, त्यस्तै अन्य गीतहरू पनि छन्। सर्वप्रथम त नमस्कार सम्पूर्ण मिडिया टिमलाई। म मिडियामा त्यति एक्टिभ छैन, त्यसैले गर्दा आज अलि नयाँ नयाँ अनुभव छ। सम्पूर्ण टिमलाई नमस्कार मेरो। अनि हाम्रो एकदमै अग्रज दाजु, मैले अहिले अलिकति फरक किसिमको गीत गरेँ जुन मलाई लाग्छ गर्न सकेँ सकिनँ, तर दाईहरूको जुन गीतहरू सुन्दै आएर जुन कोसिस गरेको छु, एउटा कोसिस मात्रै हो यो टाइपको। मैले आधुनिक गीतहरू धेरै गरेँ पनि यसमा मेरो नयाँ अनुभव रहनेछ। सर्वप्रथम दाईलाई मेरो नमस्कार, धेरै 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 दाजुलाई मेरो सम्मान छ। त्यस्तै गरी हाम्रो गीत सङ्गीतकै एकदमै गीत सङ्गीतमा लामो समयदेखि लाग्नुभएको, गीत सङ्गीतको बारेमा सम्पूर्ण जानकारी पाउनुभएको हाम्रो नरहरि प्रेमी मेरो एकदमै मित्र, उहाँलाई पनि धन्यवाद, यहाँ आइदिनु भयो यो कार्यक्रममा र जुन कार्यक्रमको शोभा बढाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो टिम डाइरेक्टर प्रवीण थापाजी, अहिले उहाँ कार्यव्यस्तताले फेरि बाहिर हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्न, भए यहाँ हुनुहुन्थ्यो होला, यो गीतमा यसरी आएर मञ्चमा शोभा बढाइदिनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद। मैले जुन किसिमको गीत बनाएँ त्यसलाई बुझेर उहाँले राम्रो एउटा भिडियो गरिदिनु भएको छ। त्यस्तै गरी गीतले एकदमै पाउनुपर्ने अभिनय चाहिँ हाम्रो समारिकाजी यति मिठो गरिदिनु भएको छ कि त्यो सबै कुरालाई उहाँलाई हेरेर त्यो भिडियो राम्रो छ भन्ने बनाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यति मिठो अभिनय गरिदिनु भएको छ। जुन गीतले चाहिएको थियो त्यो चाहिँ उहाँहरूबाट मैले पाएको छु। त्यस्तै गरी हाम्रो अमृत चापागाई उहाँले एडिट गरेर जुन किसिमले राम्रो त्यसलाई चाहिँ कमी कमजोरीहरूलाई लुकाइदिने काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद। त्यस्तै स्पोर्ट्ससम्म गएर हाम्रो सरोज साई सर उहाँले खिचिदिनु भएको छ। यसलाई सम्पूर्ण टिमले चाहिँ एउटा नयाँ खालको एउटा चाहिँ कन्टेन्ट बनाएर हजुरहरूमाझ हामी ल्याएका छौँ। यसलाई चाहिँ जे छ जस्तो छ यसलाई चाहिँ हजुरहरूले स्वीकार दिनुहोला भन्दै सम्पूर्ण मिडिया टिमलाई म चाहिँ एकदमै thank you, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम लाई यसरी भव्य बनाउनको लागि जे जति जो जति आउनुभएको छ यहाँ कार्यक्रममा सम्पूर्णलाई मेरो नमस्कार, नमस्कार, नमस्कार भन्दै कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
तोकेका गीत सङ्गीतहरू पनि आउने गर्दछन् भन्ने खालको एउटा प्रेरणाको रूपमा मैले आज यो सँगै जुनी काटौँला भन्ने गीतलाई लिएको छु। त्यहाँ भिडियो हेर्दै गर्दाखेरि एउटा हुन त हरेक कुरामा प्रेम जोडिएको छ, हरेक कुरामा माया जोडिएको छ, जीवन जिउन प्रेम जोडिन्छ भने हरेक चिजमा चाहिँ यसको आवश्यकता छ। यसलाई सही रूपमा सही अर्थमा प्रयोग गर्न सकियो भने यसको सान्दर्भिकता अझ झल्किन्छ। जुन गीतमा देखाए जस्तो दुई सँगैका दौतरीहरू बिचको एउटा जुन सद्भाव, जुन प्रेम त्यहाँ झल्किएको छ र त्यसपछि सँगसँगै दिनहरू बित्दै जाँदा र घरसम्म पुग्दा, घरबाट समेत लखेटिँदा, त्यसपछि बाहिरसम्म आइपुग्दा अझ पनि हामी सँगसँगै बाँचौँला, तिमीलाई म साथ दिन्छु भन्ने खालको जुन एउटा त्यो गीतमा जुन कुरा व्यक्त गरिएको छ र त्यो अनुसारको एउटा दृश्याङ्कन गरिएको छ, त्यो अनुसारको छायाङ्कन गरिएको छ। मलाई त यो गीत हेर्दाखेरि र यसलाई सुन्दाखेरि 5 वर्ष अगाडि फर्किएको जस्तो अनुभूति भयो। यस्ता खालका प्रतिभाहरू र यति धेरै प्रोपर मौलिकतालाई समेटिएर बनाएका गीतहरू र यस्ता सङ्गीत भरेका के अरे भनौँ न सिर्जनाहरूलाई चाहिँ हामी विरलै रूपमा रेयर मात्रामा मात्रै हेर्न र सुन्न पाउँछौँ। म हेमन्त शिशिरजीको तिमी बिना बाँच्न सक्दिनँ भन्ने गीत त हामीले धेरै लामो पुरानो समयदेखि नै सुन्दै आयौँ। अझ भनौँ हामी त करिब करिब 10-12 वर्ष अगाडिदेखि रेडियोमा काम गर्ने एउटा रेडियोकर्मी भएको नाताले गर्दाखेरि त्यस बेला हामीले पटक पटक यस्ता धेरै गीतहरू उहाँका प्रसारण पनि गऱ्यौँ, बजायौँ पनि। यो निरन्तरतालाई यहाँले आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नु होला, किनभने यस्ता कालजयी गीतहरूका जतिखेर यिनीहरूको आवश्यकता पर्छ, यी कालजयी गीतहरू कुनै पनि बेला पुराना हुँदैनन्, कुनै पनि बेला यिनीहरू कमजोर हुँदैनन्। आज हामी यस्ता संस्कृतिहरूलाई जगेर्ना गर्दै र विशेष गरी नेपालको लोक संस्कृतिलाई अझ जगेर्ना गर्नका निम्ति यस्तै गीतहरूले हामी हिजो यही ब्याकग्राउन्डबाट, यही धरातलबाट माथि आएका थियौँ र यस्तै यही धरातललाई चाहिँ जोगाउनुपर्छ भन्ने मान्यताबाट तपाईँ ओतप्रोत हुनुहुन्छ। यस्तै सिर्जनाहरूको आगामी दिनमा पनि हामी आशा गर्न चाहन्छौँ र सम्पूर्ण पत्रकार साथीहरूको तर्फबाट यो गीतको उत्तरोत्तर प्रगतिको शुभकामना पनि भन्न चाहन्छु। म विशेष गरी सञ्चार जगतको एउटा निश्चित भूमिका हुन्छ, कलाकारितासँग सञ्चार पनि जोडिएको हुन्छ र हामीले कस्तालाई प्रमोट गर्ने र कस्तालाई डिमोटिभेट गर्ने भन्ने कुरामा चाहिँ एउटा सञ्चार जगतले पनि यसप्रति ध्यान पुर्याउन जरुरी छ भन्न चाहन्छु। र हाम्रो तर्फबाट र विशेष गरी मेरो तर्फबाट म स्पेस पकेट टेलिभिजनको एज अ समाचार सम्पादक, नेपाली रेडियो नेटवर्कको समाचार संयोजक र अन्य विभिन्न अनलाइन मिडियाहरू मार्फत आबद्ध भएको कारणले गर्दाखेरि पनि यी सिर्जनाहरूलाई हामीले दुई शब्द लेखिदिएर अझ प्रमोट हुन्छ भने सबैले हातेमालो गरेर अगाडि बढिदिनु होला र सबैले चाहिँ यस्ता सिर्जनाहरूको प्रमोटका निम्ति हातमा हात साथमा साथ दिएर अगाडि बढिदिनु होला भन्दै आफ्नो छोटो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। सकारात्मक शुभकामना प्रदान गर्नुभएको छ रेडियो अनि टेलिभिजनको तर्फबाट पनि, विशेष गरेर उहाँ स्पेस फोके टेलिभिजनका समाचार सम्पादक एवं नेपाली रेडियो नेटवर्कका समाचार संयोजक हुनुहुन्छ, सँगसँगै कुशल कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। खेम बमज्यूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा गीतले भने जस्तै गीतमा विशेष गरेर माया प्रेमलाई नै समेटिएको छ र सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो भनेकै माया हो। मायाले नै संसार चलाउँछ। पिरती साटम्ला सँगै जुनी काटम्ला भनेर जुन किसिमको गीत आएको छ, यो गीतले सोचेभन्दा पनि बढी सफलता हासिल गरोस्, सबै सबै नेपालीहरूको मनमुटुमा बास गर्न सफल रहोस् भन्ने शुभकामना प्रदान गर्नुभएको छ। हामी सबैको तर्फबाट पनि शुभकामना छ। अब हामी धेरै वक्ता पनि हुनुहुन्न, एकदमै छोटकरीमा कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हाम्रो उद्देश्य भनेकै यो गीत सङ्गीतको प्रचार प्रसार कसरी हुन्छ र यो गीत सबैको हात हातमा अहिले मोबाइलमा सबै नेट जोडिएको हुन्छ, मोबाइलमा सबैको घर घरमा मन मनमा कसरी जान्छ भन्ने हाम्रो एउटै प्रमुख उद्देश्य रहेको छ। त्यसैले पनि हामी धेरैले बोल्दैनौँ, थोरै बोल्छौँ, महत्त्वपूर्ण तरिकाले मात्रै बोल्ने गर्छौँ र त्यसैले हामी एकदमै वक्ताहरूलाई पनि हामीले थोरै गराएका छौँ। यसै क्रममा आजको यस कार्यक्रमलाई भव्य बनाउनको लागि हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकारेर प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनुभयो नेपाली लोकगीत सङ्गीतका धरोहर, जसको गीत सुनेर तपाईँ हामी नेपाली गीत सङ्गीतमा प्रवेश पनि गऱ्यौँ र धेरै लामो समय अगाडिदेखि अनवरत रूपमा नेपाली गीत सङ्गीतको फाँटमा लागिरहनु भएको छ। वरिष्ठ लोकगायक, वरिष्ठ सर्जक एवं सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालका अध्यक्ष पनि हुनुहुन्छ। नेपाली लोकगीत सङ्गीतका धरोहर आदरणीय श्री बमबहादुर कार्कीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै सबैजनाले उहाँलाई एकचोटि जोरदार ताली बजाएर सम्मान पनि व्यक्त गरिदिनु होला।
धन्यवाद राजकुमार भाइ। आजको यो सँगै जुनी काटौँला, हामीले काटौँला भनिन्छ, त्यहाँ काटौँला लेखिएको छ। यसैले प्रश्न पार्छ कि यो भित्र के छ, मौलिकपन छ भन्ने कुरा यही शीर्षकले पनि, गीतको शीर्षकले पनि बताउँछ। यस आजको यसै गीतको विमोचन समारोहका सभाध्यक्ष भाइ, एकदम गायक नायक सबै थोक हुनुहुन्छ। जय देवकोटा भाइ हुनुहुन्छ यहाँ, राजकुमार भाइको कुरा नगरौँ, सबै यहाँ हाम्रो नरहरि प्रेमी भाइ पनि हुनुहुन्छ, गीतकार सङ्गीतकार गायक सबै थोक हुनुहुन्छ र सम्पूर्ण हाम्रो सञ्चारकर्मी साथीहरू लगायत यो उपस्थित गीत सङ्गीतलाई मन पराउने सबैमा हार्दिक हार्दिक नमस्कार। शुभकामना भन्नुपर्दा असार 15 नजिक नजिकै आउँछ, असार शुभकामना भन्दा पनि हुन्छ। र मलाई आज सायद मैले यो ठाउँमा अलिअलि अल्छी गरेको पनि थिएँ, म अलिकति बाहिर निस्कन अल्छी गर्छु आजभोलि, र अलिकति केही मेरो आफ्नो कर्म पनि लागेको छु म चाहिँ। र धेरै समयपछि यसरी यो गीतमा मैले हेरेँ, गीतको बारेमा यसका शब्द शब्द पाइ पाइ सबै कुरा जोखेर हाम्रो नरहरि प्रेमी भाइले पनि बोलिसक्नु, अर्को हाम्रो एउटा सञ्चारकर्मी भाइ, हाम्रो प्रस्तोता कार्यक्रम प्रस्तोता भाइ उहाँहरूले पनि बोलिसक्नुभयो, सबैले बोलिसक्नुभएको छ। वास्तवमा यसो हेर्दा गीतमा सबै थोक मिल्न धेरै गाह्रो हुन्छ। मलाई केले छोयो भने सँगै जुनी काटौँला यो शब्दले छोयो। यो भित्र कस्तो छ होला त, के छ होला, गीत के छ, यसको चाहिँ अभिनय कस्तो छ भनेर मैले सबै हेरेँ। र त्यो हेर्दा के छ भने सँगै जुनी काट्न मान्छेलाई पहिला पहिला गीतै थियो, सँगै जुनी काटौँला, सँगै बाँचौँला, सँगै मरौँला भनेर गीतै गाइन्थ्यो। तर आजभोलि मान्छेले तत्काल सम्बन्ध जोड्ने, तत्काल छोड्ने यो वातावरण यस्तो पनि छ। त्यसले गर्दा त्यो दुवैलाई घाटा छ, समाजलाई घाटा छ, परिवारलाई घाटा छ, सम्बन्ध जोड्ने र छोड्ने दुवैजनालाई घाटा छ। तर यसले मैले हेरेँ यो मायालु पनि छ, भाका लय मायालु पनि छ र वास्तवमा एक आपसमा यसले एउटा माया जोड्ने तरिका, माया गर्ने तरिका र त्यस्ता खालका अलिकति अलि लहर लहरमा लहै लहैमा लागेका मान्छेलाई यसले सन्देश पनि दिन्छ। गीत आफैमा कर्णप्रिय छ, आफैमा सबै कुरो राम्रो छ, तर गीतले यसरी सन्देश बोकेको छ।
जब सम्बन्ध जोडिसकेपछि जुनी काट्नुपर्छ। के के गर्दा जुनी काट्न सकिन्छ त? एक आपसका बाचाहरू, यी बाचाहरू काँचा हुनु हुँदैन। जब बाचा काँचा हुँदैनन्, काँचा नभएपछि मान्छेले सँगै जुनी, एउटा जुनी हो, एउटा जुनी सँगै काट्नुपर्छ। त्यो जस्तो राम्रो सम्बन्ध केही पनि हुन्न। माया भनेको मायाले यो साथीभाइ साथीभाइमा आत्मीयता हुन्छ, माया हुन्छ। माया भने बाउ र छोरीमा पनि माया हुन्छ, साथीभाइमा माया हुन्छ, साथी सबैमा माया हुन्छ, तर मायाको एउटा शुद्धता यसले देखाएको छ। र आज मलाई असाध्यै खुसी लाग्यो, मैले एउटा सिक्ने अवसर पनि पाएँ। आज यहाँ आएपछि मैले पनि अब यो आफ्नो गीत, बाँकी गीतहरूलाई अगाडि कसरी बढाउने, कसरी के गर्ने, नयाँ गीतलाई कसरी लैजाने, पुराना गीतलाई कसरी त्यसलाई समेट्ने भन्ने मेरो सोच मग्न भएको मान्छेलाई र आज मलाई यसले एउटा बाटो खुलाइदिएको छ। त्यस कारणले के भन्दाखेरि अब यस्तो भाइहरूको साथमा लागेर हामीले पनि उहाँहरूले हामीलाई ऊर्जा दिनुहुन्छ र उहाँहरूको ऊर्जा लिएर अझै हामीले थप केही गर्न सकिने रहेछ भन्ने कुरो मैले आज यसबाट सिक्ने मौका पनि पाएँ। फेरि पनि मैले हाम्रो गायक भाइ हेमन्त शिशिर भाइ, उहाँ आफू सङ्गीत पनि आफ्नै हुनुहुन्छ। हाम्रो शब्द बहिनी अन्जु बहिनीको रहेछ उहाँलाई, अनि समारिका हाम्रो बहिनीलाई जसले आज यसमा अभिनय गर्नुभएको छ। त्यसै गरी पूजा देवकोटा उहाँलाई मैले देखिनँ, देख्न मन लागेको हो मलाई पनि, किन भन्दाखेरि उहाँ आज यहाँ उपस्थित हुनुभयो रहेछ। उहाँ लगायत सबै त्यो एक किसिमले यो टिमलाई, सबै टिमलाई मैले हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। गीत भनेको मनमा बस्ने हुनुपर्छ। बिकाउ र टिकाउ दुई किसिमको गीत हो। यो बिकाउ गीत झट्ट आउँछ, फेरि झट्ट जान्छ। गीत बिकाउ भन्दा पनि टिकाउ बन्न सकोस्। सबैले माया गरेपछि त्यसको भ्यू त यसै पनि बढ्छ। भ्युजलाई मात्रै नभएर यसले चाहिँ अलिकति न्युजलाई पनि यसले चाहिँ अलिकति आधार बनाएको छ, आफ्नो सङ्केत अलिकति सन्देश दिएको छ। त्यसैले उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। र सँगसँगै आज एउटा मलाई पुरानो सर्जकलाई, पुरानो कलाकारलाई अतिथि रूपमा निम्ताएर मलाई यो अवसर दिनुभयो, यसको विमोचन गर्ने, त्यसको लागि धन्यवाद दिन चाहन्छु नै। र मलाई फेरि यति बेला अझै पनि मलाई के लाग्छ भनेदेखि जसरी एउटा लोकदोहोरी क्षेत्रको हामीले एउटा इतिहास सुरु गरेका थियौँ, भेटै नहुने खोला पारी निर्माया वारी मरुनी भन्ने, जति बेला नेपाली क्यासेटहरू थिएनन् र यही क्यासेटबाट नेपाली लोकदोहोरी सुरुवात भएको थियो। त्यसै गरी यसले एउटा राम्रो इँटा थप्न सकोस्, नेपाली गीत सङ्गीतमा राम्रो इँटा थप्न सकोस्, सबैले गुनगुनाउने बन्न सकोस्, यही शुभकामना दिन चाहन्छु। यो मैले भनेर मात्रै होइन, यो सुनेर र हेरेर जसले हेर्नु जसले सुन्नु ऊ आफै मन्त्रमुग्ध हुनुहुन्छ, मन्त्रमुग्ध हुनुहुन्छ। अब मैले नै यो चाहिँ कमसेकम आज विमोचन गरेको गीत म घरमा जान्छु बेलुका, म आफू नभए मेरो परिवार हुनुहुन्छ, आज यस्तो एउटा विमोचन गीत विमोचन गरेर आएँ ल हेरौँ भनेर हामी सँगै बसेर मैले आफैबाट यसलाई सुरुवात गर्नेछु। फेरि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यहाँ हुनुहुन्छ र यहाँहरू हुनुहुन्छ र हामी छौँ। यहाँहरूले एउटा माध्यम हुनुहुन्छ र हामीले गाएका गीतहरू, पुराना गीतहरू चाहे नयाँ गीतहरू तपाईँहरूले सबै समक्ष पुर्याइदिनुहुन्छ। यस्तो हस्तीहरू तपाईँहरूले महत्त्वपूर्ण भूमिका त रहन्छ नै। यति धेरै क्यामेराको अगाडि बोलेको म धेरै समयपछि हो, यति धेरै क्यामेराको अगाडि उभिन पाउँदा मलाई भाइहरूले आशा जगाउनु भएको छ। मैले पनि फेरि केही गीतहरू गरेँ भने अथवा नेपाली संस्कृतिलाई सम्वर्धन संरक्षण गर्ने अभियानमा यहाँहरूको पनि साथ महत्त्वपूर्ण भूमिका छ। यति भन्दै यहाँहरूलाई पनि धन्यवाद दिँदै।